नमस्कार साथीहरू, स्वागत छ तपाईलाई लाेकसेवा ज्ञान युट्युब च्यानलमा। आज मैले थारू जातिसँग सम्बन्धित सामान्य ज्ञानहरू लिएर उपस्थित भएको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र साथै लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला। सीमान्तकृत समूहमा पर्ने थारू जातिहरूको बसोबास तराई लगायतका भित्री मधेसका जिल्लाहरूमा रहेको छ र थारूहरू बसोबास गर्ने क्षेत्रलाई थारुवान भनिन्छ भने दाङ जिल्लामा बसोबास गर्ने थारूहरूलाई चाहिँ डगौरा थारू भनिन्छ। त्यसैगरी थारूहरूको प्रमुख चाड माघी हो भने बड्का इतर पनि थारूहरूको चाड हो। त्यसैगरी थारू जातिहरूको कुलदेवतालाई देउवागण भनिन्छ भने थारू जातिहरूको पुरोहितलाई गुरुवा अथवा भर्रा भनेर भनिन्छ र थारू जातिहरूको गाउँको मुखिया अथवा गाउँको प्रमुख मान्छेलाई चाहिँ भलमन्सा भनिन्छ र थारू जातिहरूले खाने दिउँसोको खाजालाई चाहिँ मिङ्गी भनिन्छ। त्यसैगरी थारू जातिहरूमा सबैभन्दा उच्च जातको थारू चाहिँ राणा थारूलाई मानिन्छ भने थारू जातिहरूमा चाहिँ चाँचर नृत्य, त्यसैगरी रानी नृत्य, महरुवा नृत्य र कटेहरी नृत्य लगायतका चाहिँ नृत्यहरू प्रचलनमा रहेका छन्। त्यसैगरी थारू जातिहरूको घर ज्वाइँ बस्ने प्रचलनलाई चाहिँ के भनिन्छ त? भुवार पैठना भनिन्छ। त्यसैगरी थारू सांस्कृतिक सङ्ग्रहालय चाहिँ बर्दियामा रहेको छ भने थारू सङ्ग्रहालय चाहिँ चितवनमा रहेको छ। यो एकदमै कन्फ्युजन को क्वेसन हो, एकदम कन्फ्युज हुनुहुन्छ, धेरैजना कन्फ्युज हुने क्वेसन हो यो। र यसमा चाहिँ नबिर्सनु होला, थारू सङ्ग्रहालय चितवनमा र थारू सांस्कृतिक सङ्ग्रहालय, थारू सङ्ग्रहालय र सांस्कृतिक सङ्ग्रहालय फरक फरक कुरा हुन्। थारू सङ्ग्रहालय चितवनमा र थारू सांस्कृतिक सङ्ग्रहालय चाहिँ बर्दियामा रहेका छन्। त्यसैगरी थारूहरूमा चाहिँ विवाहमा छोरीलाई विष र बत्तीको प्याला दिने प्रचलन रहेको छ भने विवाहमा चाहिँ दुला उपस्थित हुन नसकेमा चाहिँ हतियार प्रतिनिधि पठाएर विवाह सम्पन्न गराउने चलन पनि रहेको छ। त्यसैगरी थारू जातिका मानिसहरूले भित्तामा कोर्ने चित्रलाई मौख भनिन्छ। गुरुङ जातिले भित्तामा कोर्ने चित्रलाई पुराती चित्र भनिन्छ भने थारू जातिका मानिसहरूले भित्तामा कोर्ने चित्रलाई चाहिँ मौख भनिन्छ। त्यसैगरी थारू महिलाहरूले घाँटीमा लगाउने चन्द्रमा आकारको गहनालाई चाहिँ हसुली भनिन्छ भने उनीहरूले लगाउने चाहिँ काठको जुत्तालाई चाहिँ के भनिन्छ? पोलो भनिन्छ। त्यसैगरी थारू जातिहरूमा चाहिँ आफूभन्दा जेठी केटी विवाह गर्ने प्रचलन रहेको छ भने झाँगा प्रथा चाहिँ कोसँग सम्बन्धित छ त? थारू जातिहरूसँग सम्बन्धित छ। झाँगा प्रथामा चाहिँ विशेष गरेर केटा पक्षले चाहिँ विवाहमा केटी पक्षलाई चाहिँ पैसा तिर्नुपर्ने चलन चाहिँ लाई चाहिँ के भनिन्छ त? झाँगा। त्यसैगरी नेपालको कुन जातिले चाहिँ खुट्टामा चाहिँ बुट्टा कोर्ने गर्दछन् भन्दाखेरि चाहिँ थारू जातिहरूले। Thanks for watching साथीहरू। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र साथै लाेकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला, जसले गर्दा योभन्दा पछि अपलोड गरेका भिडियोहरूको नोटिफिकेसन तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ र त्यसैगरी हाम्रो मोबाइल एप्लिकेसन लाेकसेवा ज्ञानलाई डाउनलोड गरेर पढ्न पनि सक्नुहुनेछ। धन्यवाद।